सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ जनमतको विरोध प्रदर्शन सम्बन्धी प्रसङ्गबाट। भ्रष्टाचार विरुद्ध जनकपुरमा जनमत विद्यार्थी संघले प्रदर्शन गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा भएको भ्रष्टाचारको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न माग गर्दै जनमत विद्यार्थी संघ आबद्ध विद्यार्थीले प्रदर्शन गरेका हुन्। जनमत संघ धनुषा कार्य समितिको अगुवाईमा जनकपुर धामको जनक चौकमा प्रदर्शन र नाराबाजी भएको हो। सो काण्डमा जोसुकै तह तब्काका व्यक्ति संलग्न भए पनि निष्पक्ष छानबिन गरी कडा कारवाही हुनुपर्ने उनीहरूको माग छ। भ्रष्टाचार विरुद्धमा एकजुट हुन जनमत संघले आह्वान समेत गरेको छ। प्रदर्शनमा जनमत संघका विद्यार्थी नेता वीरेन्द्र यादव, पार्टी धनुषाका संयोजक सुरेन्द्र मण्डल, नेता बीपी शाह, विद्यार्थी नेता इजाज अन्सारी सहित सहभागी थिए। औधी नगरपालिका वार्ड नम्बर 6 मा रहेको धनुषाको 10 सामुदायिक विद्यालय छन्, तर राजदेवी प्राथमिक विद्यालय बाहेक अन्यमा व्यवस्थापन समिति गठन नभएको वर्षौं भइसक्यो। जनकपुरधाम उपमहानगरपालिकाका 49 मध्ये धेरैजसो सामुदायिक विद्यालयमा पनि वर्षौंदेखि व्यवस्थापन समिति बिना चलिरहेको छ। जिल्लाका 18वटै पालिकामा रहेको 395 सामुदायिक विद्यालय मध्ये मुस्किलले 5 देखि 10% मा मात्र व्यवस्थापन समिति हुन सक्ने अनुमान जिल्ला समन्वय समितिको छ। विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापनका लागि कुनै पनि अवस्थामा व्यवस्थापन समिति हुनुपर्ने, शिक्षा ऐनको प्रावधानलाई बेवास्ता गरेर वर्षौंदेखि विद्यालय चलिरहँदा त्यसले गुणस्तरीय शिक्षा सिकाइ र वृत्ति विकास निकै समस्या भइरहेको सरोकारवालाले बताएका छन्। शिक्षक रामशिष शाहले निश्चित व्यक्तिले आफूलाई हुने लाभ हानिका लेखाजोखा गरी गम्भीरतापूर्वक समिति गठनमा चासो नराखेकोले विद्यालयको मुख्य अभिभावकीय भूमिका रहने संरचना नै ओझलमा परेको बताउनुभयो। उहाँले स्थानीय तहले समिति बनाउन परिपत्र गरे पनि त्यसलाई कार्यान्वयन गर्न विभिन्न बहाना देखाएर पन्छिँदा कुनै निकास निस्किन नसकेको बताउनुभयो। औधी गाउँपालिका वार्ड नम्बर 1 का स्थानीय रामउद्गार यादवले धेरै ठाउँमा स्थानीय जनप्रतिनिधि र राजनीतिक रूपमा सक्रिय अभिभावकबीच स्वार्थ बाझिँदा समिति बन्न कठिनाई उत्पन्न हुने गरेको सुनाउनुभयो। प्रमुख तीन दलका शीर्ष नेताहरूबीच संसदीय सुनवाई समितिको नेतृत्वमा सहमति जुटेको छ। आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूको बैठकले संसदीय सुनवाई समितिको नेतृत्वमा सहमति जुटाएका हुन्। आइतबारको बैठकमा काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, प्रमुख सचेतक रमेश लेखक सहभागी भएका थिए। एमालेबाट अध्यक्ष केपी शर्मा ओली, सुभाष नेमाङ, विष्णु पौडेल तथा नेकपा माओवादी केन्द्रबाट प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रमुख सचेतक हितराज पाण्डे सहभागी भएका थिए। बैठकमा सहभागी काङ्ग्रेसका संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले तीन दलले संसदीय सुनवाई समितिको नेतृत्व तय गरेको जानकारी दिए पनि विस्तृत विवरण खुलाउन भएको छैन। बैठकमा सहभागी माओवादी केन्द्रका संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डेले पनि संसदीय सुनवाई समितिको नेतृत्व तय गरिएको र अन्य समितिका सभापतिहरूको नाम टुङ्गो आइतबार नै लाग्ने जानकारी दिनुभयो। यसअघि सभामुख देवराज घिमिरेले 3 दिनभित्र संसदीय सुनवाई समितिको नेतृत्व टुङ्ग्याउन आग्रह गरे पनि दलहरूले सहमति जुटाउन सकेका थिएन। सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयकलाई छिट्टै टुङ्गोमा पुर्याउने संसदीय उपसमिति गठन गर्ने, संसदीय समितिहरूको नेतृत्व र प्रतिनिधित्व सहमति आधारमा गर्ने लगायतका विषयमा छलफल भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी जेठ 4 गते काठमाडौँमा भ्रष्टाचार विरुद्ध आमसभा गर्ने भएको छ। आइतबार पार्टी कार्यालय धुम्बाराहीमा आयोजित पार्टी प्रवेश कार्यक्रममा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नक्कली भुटानी शरणार्थी प्रकरण लगायत सबै भ्रष्टाचारका काण्डलाई छानबिन गर्न दबाब दिने उद्देश्यका साथ काठमाडौँमा पार्टीले आमसभा गर्न लागेको जानकारी दिनुभयो। शरणार्थी प्रकरणको छानबिनलाई सशक्त बनाउनु पर्ने र छानबिनको कामलाई कमजोर बनाउन नहुने उहाँले बताउनुभयो। उहाँले राप्रपा सशक्त प्रतिपक्षमा बसेर भ्रष्टाचार, सुशासन र राष्ट्रियताको पक्षमा आवाज उठाउने धारणा राख्नुभयो। भ्रष्टाचारका विषयमा आवाज उठाउन नैतिक क्षमता भएका एक मात्र पार्टी राप्रपा भएको उहाँले बताउनुभयो। उहाँले प्रहरीले राम्रो काम गरिरहेको भन्दै स्वतन्त्रतापूर्वक काम गर्ने वातावरण बनाउनु पर्ने बताउनुभयो।
नै हामीले छलफल गर्नेछौँ। मूल रूपमा यही विषयमा केन्द्रित हुनेछ। नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भनेर जुन प्रकरण सिर्जना गरियो र अहिले त्यसको छानबिन भइराखेको छ, त्यो सशक्त रूपमा अगाडि बढोस् र त्यसलाई कुनै पनि बहानामा, कुनै पनि तर्कमा शिथिल, कमजोर र फासफुस बनाउने काम हुनु हुँदैन भनेर खबरदारी गर्ने र यो नक्कली शरणार्थी भुटानी प्रकरण मात्रै होइन, अन्य सबै प्रकारका भ्रष्टाचार र भ्रष्टाचारीहरूको विरुद्ध खबरदारी गर्न जुन आमसभा गर्न लागेका छौँ त्यसको विषयमा सरसल्लाह थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी सशक्त रूपमा प्रतिपक्षको भूमिकामा रहन्छ, जनताको पङ्क्तिमा रहन्छ, भ्रष्टाचारको विरुद्ध, सुशासनको पक्षमा, विकासको पक्षमा, सेवा प्रवाह चुस्त दुरुस्त हुनुपर्छ भन्ने पक्षमा, सुदृढ राष्ट्रियताको पक्षमा बलियो ढङ्गले जनताको बिचमा रहन्छ। प्रधानमन्त्रीलाई गएर खबरदारी गरेका छौँ र हामीले सबभन्दा पहिले आमसभाको समेत घोषणा गरिसकेका छौँ र देशभर हामीले भ्रष्टाचारको विरुद्ध यो आवाजलाई उठाएर लान्छौँ र नेपालको राजनीतिक पार्टीहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टी भ्रष्टाचारको विरुद्ध आवाज उठाउने नैतिक क्षमता र तागत भएको एकमात्र राजनीतिक पार्टी हो। कुनै पनि भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिनु हुँदैन। अहिले खास गरी पछिल्लो समयमा प्रहरीले असाध्यै राम्रो काम गरिराखेको छ, उसलाई काम गर्न दिउँ र अहिले सरकारसँग पनि र नागरिक समाजसँग र सञ्चार जगतसँग पनि हाम्रो आग्रह छ, स्वतन्त्रपूर्वक निष्पक्षतापूर्वक प्रहरीले काम गर्ने वातावरण दिउँ।
त्यस्तै लिङ्गदेनले सोमबारबाट सुरु हुने पार्टीको केन्द्रीय समितिको पूर्ण बैठकमा समसामयिक राजनीतिक अवस्था, निर्वाचनको समीक्षा, प्रदेश तथा जिल्लामा भएका सांगठनिक गतिविधिको समीक्षा लगायतका विषयमा छलफल हुने जानकारी दिनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडमाथि अनुसन्धान नपुगेको भन्दै 4 दिनको म्याद लिएको छ। नेपाल प्रहरीले खाँडमाथि थप अनुसन्धान गर्नुपर्ने भन्दै जिल्ला अदालत काठमाडौँबाट थप 4 दिनको म्याद लिएको हो। यसअघि लिएको 3 दिनको म्याद आज सकिएको थियो। नक्कली भुटानी शरणार्थी बनाउने अमेरिका पठाउने पूर्व गृहमन्त्रीको हैसियतमा खानले पनि भूमिका खेलेको प्रारम्भिक अनुसन्धानमा देखा परेपछि उनलाई गत बिहिबार पक्राउ गरिएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नहरूलाई उन्मुक्ति दिन नहुने भन्दै नेवी संघले काठमाडौँमा प्रदर्शन गरेको छ। काठमाडौँको त्रिचन्द्र क्याम्पसमा नेवी संघका एक समूहले शरणार्थी प्रकरण देशद्रोही काम भएकोले यसमा संलग्नहरूलाई उन्मुक्ति दिन नहुने भन्दै घण्टाघर क्षेत्रमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले भ्रष्टाचारी होसियार, देश बेच्न पाइँदैन, टोपबहादुर रायमाझी कता हरायो, सभापतिज्यू बालकृष्ण खानलाई कारवाही किन नगरेको लगायतका नाराबाजी गरेका थिए। उनीहरूले आफ्ना नेताहरू प्रकरणमा संलग्न भए पनि दोषी भए कडा कानुनी कारवाही हुनुपर्ने जनाएका छन्।
कति कुरामा चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही भयो, कति कुरामा भएन। अहिले अन्तर्राष्ट्रिय रूपमा नेपालको प्रशासनप्रति, नेपाल राष्ट्रप्रति अविश्वसनीयता कायम हुने खालको, नेपालको क्रेडिबिलिटी घट्ने खालको जुन देशद्रोही काम नेपालका जिम्मेवार पदमा रहेका व्यक्तिहरूले गर्नुभएको छ, उनीहरूलाई कडाभन्दा कडा कारवाहीको माग नेपाल विद्यार्थी सङ्घ जोरदारसँग राख्दछ। यहाँ आम जनताले, आम मिडियाकर्मी साथीहरूले बुझ्नुपर्ने कुरा के छ भनेपछि नेपाल विद्यार्थी सङ्घ या नेपाली काङ्ग्रेस या कुनै अरू पार्टी आफ्ना केही नेता कार्यकर्ताहरू यसमा मुछिए भनेर विद्यार्थी साथीहरू या अरू नेताहरू यसका विरुद्ध उभिन्छन् कि उभिँदैनन् भन्ने कुरा आम चासोको विषय छ। यसमा सम्पूर्ण आम जनतालाई म के आश्वस्त पार्न चाहन्छु भने यसमा हामी आफ्नो जीवनको उर्वर समय विद्यार्थी हकहितका निम्ति, जनताको सेवाका निम्ति समर्पित गरेका व्यक्ति हौँ र अबको जीवन पनि हामी त्यसै गरी समर्पित गर्ने भनेर लागेका व्यक्ति हौँ। हामीलाई कुनै कुराको लोभ, लालच, डर, धाक, धम्कीको कुनै हामीलाई डर छैन।
यस्तै विद्यार्थीहरूले शरणार्थी प्रकरणमा कुनै दबाब बिना अघि बढ्न सरकारलाई सुझाव दिएका छन्। अब आर्थिक समाचार।
प्रविधिको प्रयोग र पहुँच बढेसँगै पछिल्लो समय डिजिटल भुक्तानीको कारोबारमा उल्लेख्य वृद्धि भएको छ। कोभिड महामारी अगाडि सामान्य रूपमा अगाडि बढेको डिजिटल कारोबार त्यसयता भने निरन्तर बढिरहेको देखिन्छ। प्राविधिक पूर्वाधारको विकास, कारोबारमा प्रोत्साहन तथा बढ्दो अभ्यासका कारण विद्युतीय भुक्तानीको कारोबारमा वृद्धि भएको हो। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार एक महिनाको अवधिमा 8,08,500 जना वालेट प्रयोगकर्ता थपिएका छन्। गत फागुन महिनाको तुलनामा चैत महिनासम्ममा उक्त संख्यामा नयाँ वालेट प्रयोगकर्ता थपिएका हुन्। गत फागुन महिनासम्म 1,67,51,713 जना वालेट प्रयोगकर्ता रहेका थिए। उक्त प्रयोगकर्ता बढेर चैत महिनासम्म आइपुग्दा 1,75,60,253 जना पुगेका हुन्। वालेटसँगको डेबिट कार्ड प्रयोगकर्ता पनि बढेका छन्। गत फागुन महिनासम्ममा 1,18,74,649 जना रहेकोमा उक्त संख्या बढेर चैत महिनासम्म आइपुग्दा 1,21,18,371 जना पुगेका हुन्। नेपाल राष्ट्र बैंकका अनुसार एक वर्षको अवधिमा इन्टरनेट ब्याङ्किङ प्रयोगकर्ताहरू पनि बढेका छन्। गत फागुन महिनासम्ममा 17,89,134 जना इन्टरनेट ब्याङ्किङका प्रयोगकर्ताहरू रहेकोमा उक्त संख्या बढेर चैतसम्म आइपुग्दा 17,98,866 पुगेको छ। यस अवधिमा मोबाइल ब्याङ्किङ प्रयोगकर्ता पनि बढेका छन्। गत फागुन महिनासम्ममा 2,65,267 जना मोबाइल प्रयोगकर्ता रहेकोमा उक्त संख्या बढेर चैत मसान्तसम्ममा 2,04,34,031 जना पुगेको नेपाल राष्ट्र बैंकले जनाएको छ। त्यस्तै connect IPS prepaid card, credit card प्रयोगकर्ता पनि बढेका छन्। गत चैत महिनासम्म कनेक्ट आइपिएस का प्रयोगकर्ताहरू 10,51,767 जना पुगेका छन्। त्यस्तै यस अवधिमा क्रेडिट कार्ड प्रयोगकर्ता 2,85,127 जना र प्रिपेड कार्ड प्रयोगकर्ता 1,27,770 जना पुगेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेश र म्यानमारमा चक्रवात मोखाको प्रभाव देखिन थालेको छ। बंगलादेशमा बिहानदेखि ठूलो पानी परिरहेको छ। प्रति घण्टा 170 किलोमिटरको वेगमा रहेको आँधीले बंगलादेशको कक्स बजार धेरै प्रभावित हुन सक्ने पूर्वानुमान गरिएको छ। कक्स बजारमा झन्डै 10 लाख शरणार्थी अस्थायी शिविरमा बसोबास गरिरहेका छन्। मोखा चक्रवातको चेतावनीसँगै बंगलादेशमा झन्डै 5 लाख मानिसलाई सुरक्षित ठाउँमा सारिएको छ। बंगालको खाडीमा गएको बिहिबार विकसित भएको चक्रवात शक्तिशाली चक्रवातका रूपमा परिणत भएको हो। यो चक्रवात उत्तर उत्तर पूर्व दिशातर्फ उन्मुख हुँदै बंगलादेश तथा म्यानमारको तटीय क्षेत्रमा बढिरहेको छ। यो चक्रवातको असर म्यानमारमा पर्ने अनुमान छ। यी देशमा सक्रिय सहायता एजेन्सी आपतकालीन कार्ययोजना सहित पूर्व तयारी गरिरहेको सीएनएनले जनाएको छ। बंगलादेशले 2 दशकपछि आएको भन्दा शक्तिशाली चक्रवातको रूपमा मोखालाई लिएको छ। रुसले आफ्नो सेनाले युक्रेनको पूर्वी सहर बखमुतको एक क्षेत्रमा कब्जा जमाएको दावी गरेको छ। बखमुतको आक्रमणको नेतृत्व गरिरहेको रुसको वाग्नर अर्धसैनिक समूहका प्रमुखले नियमित रूपमा रुसी सैनिकहरू सहरको छेउछाउबाट निरन्तर अघि बढिरहेको बताएका छन्। रुसी रक्षा मन्त्रालयले निकालेको विज्ञप्तिमा हवाई सेनाका इकाइले आक्रमणकारी टुकडीलाई सहयोग पुर्याएका र विपक्षी सेनालाई सहरको किनारामा पुर्याएको उल्लेख छ। डोनेस्टकको पूर्वी क्षेत्रमा थुप्रै बस्ती नजिक युक्रेनी सेनालाई लक्षित गरी हवाई र बम आक्रमणका घटना भइरहेका छन्। यसैबीच युरोपेली संघ ईयूका देश विदेश नीति प्रमुख जोसेप बोरेलले रुसी आक्रमणको प्रतिकार गर्न युक्रेनलाई लामो दूरीका हतियार उपलब्ध गराउने युरोपेली देशलाई आग्रह गर्नुभएको समाचार संस्था एपीएफले जनाएको छ। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले पूर्वी युक्रेनमा रुसी सेना विरुद्ध प्रति आक्रमण गर्न थप उन्नत हतियार उपलब्ध गराउन आग्रह गर्दै आउनुभएको छ। रुसले सन् 2022 को फेब्रुअरीमा युक्रेनमाथि आक्रमण थालेको थियो। त्यस यता निरन्तर आक्रमणका घटना हुँदै आएका छन्। अब खेलकुद समाचार।
शहीद स्मारक ए डिभिजन लिगमा शीर्ष स्थानको जावलाखेल युथ क्लबले 2 गोलको अग्रता जोगाउन नसक्दा मानाङ मर्स्याङदी क्लबलाई 2-2 बराबरी अङ्क बाँडेको छ। च्यासल मैदानमा आइतबार भएको खेलमा मानाङले अन्तिम 10 मिनेटमा 2 गोल फर्काएपछि गोल बराबरीमा सकिएको हो। 33औं मिनेटमा यनकोतो मोसोवलीले गोल गर्दै जावलाखेललाई पहिलो हाफमा अग्रता दिलाएका थिए। 75औं मिनेटमा हिसुब थापरियाले गोल गर्दै अग्रता दोब्बर पारेपछि जावलाखेल जित नजिक पुगेको थियो, तर अग्रता कायम राख्न सकेन। मानाङका लागि 80औं मिनेटमा बिसोन गुरुङ र 90औं मिनेटमा सीमित महर्जनले गोल गर्दै खेल बराबरी गरे। चौथो बराबरीपछि जावलाखेलको शीर्ष स्थानमा 3 अङ्कको अग्रता बनाउने अवसर गुमाएको छ। 9 जित, 4 बराबरी र 5 हारको नतिजा निकालेको जावलाखेलले 18 खेलबाट 31 अङ्कसहित शीर्ष स्थानमा छ। एक खेल कम खेलेको चर्च बोइज युनाइटेड 30 अङ्कसहित दोस्रो स्थानमा छ। मानाङको 18 खेलबाट 22 अङ्क भएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।